प्रार्थना छ हाम्रो श्री राजको चरणमा, यही बिन्ती छ हाम्रो राजश्यामको चरणमा। प्रार्थना छ हाम्रो श्री राजको चरणमा, यही बिन्ती छ हाम्रो राजश्यामको चरणमा। प्रार्थना छ हाम्रो श्री राजको चरणमा, यही बिन्ती छ हाम्रो राधेश्यामको चरणमा। दुःख कष्ट रोग व्याधि हटाउनु होस्, दुःख कष्ट रोग व्याधि हटाउनु होस्, दुःख कष्ट रोग व्याधि हटाउनु होस्, दुःख कष्ट रोग व्याधि हटाउनु होस्। यही प्रार्थना छ हाम्रो श्री राजको चरणमा, यही बिन्ती छ हाम्रो राधेश्यामको चरणमा। यही प्रार्थना छ हाम्रो। सबैले मिठो मिठो ताली बजाइदिनुहुन्छ। श्री राधे। उपासना छ हाम्रो श्री कृष्णको चरणमा, निवेदन छ हाम्रो राधा रानीको चरणमा। उपासना छ हाम्रो श्री कृष्णको चरणमा, निवेदन छ हाम्रो राधा रानीको चरणमा। सुख शान्ति समृद्धि सधैँ मिलोस्, प्रेम भक्ति सेवा भाव अझै बढोस्। यही प्रार्थना छ हाम्रो श्री राजको चरणमा, यही बिन्ती छ हाम्रो राधेश्यामको चरणमा। यही प्रार्थना छ हाम्रो। सबैले ताली बजाइदिनुहुन्छ। श्री राधे। सेवा पूजा भजन कीर्तन अटुट रहोस् जीवनमा, वाणी चर्चा लीला सत्सङ्ग आत्माको मिलनमा। सेवा पूजा भजन कीर्तन अटुट रहोस् मनमा, लीला चर्चा लीला सत्सङ्ग आत्माको मिलनमा। यही प्रार्थना छ हाम्रो श्री राजको चरणमा, यही बिन्ती छ हाम्रो राधेश्यामको चरणमा। यही प्रार्थना छ हाम्रो श्री राजको चरणमा, यही बिन्ती छ हाम्रो राधेश्यामको चरणमा। दुःख कष्ट रोग व्याधि हटाउनु होस्, मेरो श्रीराजको चरणमा यही बिन्ती छ मेरो राधेश्यामको चरणमा, राधेश्यामको चरणमा, राधेश्यामको चरणमा।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सनातन गौरव अन्तर्राष्ट्रिय भागवत कथाकार, सिक्किम सरकारका सल्लाहकार श्री लोहित महाराजजीलाई भागवत पीठमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रम धन्यवाद।
सच्चिदानंद गुरुदेव की प्राणनाथ प्यारे की।
जय। जय।
पहिलो प्रणाम राधेश्याम गुरु।
समस्त सुन्दर साथ की
नमो विज्ञान रूपाय परमानंद रूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः। श्री कृष्ण परमानंद पुरुषोत्तम सत्पते माइंधकार मातण्ड मामुदावर्ण सच्चिदानंद रूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय कृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परिधाम विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकर्म प्रभुदेवचन्द्रं ब्रह्मस्वरूपेण प्रसत्प्रकरण तत्परिसत्पुनामि।
भइसकेको छ। अब हामीले यो कार्यक्रममा अलिकति हाम्रो प्रमुख अतिथिज्यू चाहिँ बाहिर अन्त्य कार्यक्रम।
राधिका सदानन्द प्रणामी मन्दिरद्वारा तथा यस मन्दिरको व्यवस्थापन समिति मूल समितिद्वारा आयोजित ज्ञान महायज्ञ पुराण उद्घाटन सत्रका अध्यक्षज्यू, यो महापुराण सम्पन्न गर्न पाल्नुभएका पुराण यो मन्दिर र धर्मका संरक्षक परम पूजनीय गुरु र वाचक परम पूजनीय गुरु र सम्पूर्ण यो पुराणमा कथा वाचनमा सहभागी भूमिकामा रहनुहुने वाद्य वादक, कलाकार, सङ्गीतकार, सम्पूर्ण पाहुनाहरू र यो पुराणमा सहभागी हुनुभएका परम आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैमा म सर्वप्रथम यो महायज्ञ पुराणको सफलताको शुभकामना व्यक्त गर्दै कोशी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य मन्त्रीको नाताले म यहाँहरूलाई नतमस्तक भएर म नमन गर्न चाहन्छु र हाम्रो छिमेकी राष्ट्र सिक्किमबाट पाल्नुभएका परम पूजनीय गुरुजीहरूलाई यो धरतीमा इटहरीको यो प्रणामी मन्दिरको प्राङ्गणमा म कोशी प्रदेश सरकारको तर्फबाट म स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आज सरकारले गर्नुपर्ने आफ्नो नागरिकहरूको जुन सेवा हो, सेवा गर्ने एउटा संस्था आज यहाँ तपाईँहरूले स्थापना गर्नुभएको छ र सामाजिक क्षेत्रमा योगदान पुर्याउनुहुने मेरो आदरणीय म अभिभावक नै भनेर सम्बोधन गर्न चाहन्छु उद्धव रिजालज्यू यहाँ हुनुहुन्छ। उहाँको अतुलनीय योगदान छ समाजमा। म उहाँलाई पनि म सरकार, कोशी सरकारको तर्फबाट, म प्रदेश सरकारको तर्फबाट उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र प्रशासनिक क्षेत्रमा लामो समय काम गरेर उहाँ आज यही प्रणामी मन्दिरसँग आबद्ध भएर समाजलाई केही योगदान गर्छु भनेर चाहिँ उहाँ सामाजिक अभियन्ताको रूपमा सहभागी भएर उहाँ नेतृत्व गर्न लाग्नुभएका महेश तिम्सिनाज्यूलाई पनि म स्वागत सम्मान प्रदेश सरकारको तर्फबाट गर्न चाहन्छु र यो पुराण तपाईँहरूले के उद्देश्यका साथ आज आयोजना गर्नुभएको छ, यो हुँदा मैले चाहिँ चाँडै जानुपर्ने भएको हुँदा म अत्यन्त छोटकरीमा म केही आफ्ना कुराहरू र सरकारको तर्फबाट म केही कुराहरू राख्न चाहन्छु। जय श्री कृष्ण। परब्रह्म महात्मा श्री कृष्णको पावन स्मरण सहित आदरणीय सन्त महात्मा वेद पुराण र तत्त्वज्ञानका विद्वान महाराजज्यूहरू, श्री कृष्ण प्रणामी प्रतिष्ठान नेपाल मुक्ति धामका आदरणीय पदाधिकारीज्यूहरू तथा धर्मानुरागी दाजुभाइ दिदीबहिनीहरू, आज यस पवित्र यज्ञ भूमिमा प्रमुख अतिथिको रूपमा उपस्थित हुन पाउनु मेरा लागि परम सौभाग्य र आत्मिक आनन्दको विषय हो। यो भूमि केवल भौगोलिक स्थल होइन, यो तपस्या, सेवा र मानव उद्धारको सङ्कल्पको पवित्र बनेको भूमि हो। यो श्री कृष्ण प्रणामी प्रतिष्ठानद्वारा आयोजित यस महायज्ञ केवल अग्निकुण्डमा आहुति अर्पण गर्ने कर्म नभई रोगीका पीडामा औषधि, दुखीका आँखामा आशा र समाजमा करुणा जागृत गराउने दिव्य साधन हो। 15औं सैयाको एमआरएस प्रणामी अस्पताललाई 100 सैयाको सेवा मन्दिरमा रूपान्तरण गर्ने यस महायज्ञको सङ्कल्प नै धर्मको सर्वोच्च स्वरूप हो। शास्त्रमा भनिएको छ, नर सेवा नै नारायण सेवा हो। यहाँ यही सनातन सत्य कर्मका रूपमा प्रकट भएको छ। यस अवसरमा श्री कृष्ण प्रणामी धर्मका महान आचार्य मङ्गलदास गुरुजीलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। गुरुजीले जीवन र मृत्युलाई भौतिक अन्त्य होइन, मोक्ष यात्राको पवित्र दरबारका रूपमा, द्वारका रूपमा बुझाउनु भयो। उहाँकै दिव्य दर्शनको प्रेरणाबाट इटहरी मुक्तिधाम आज केवल दाह संस्कारको स्थल नभई शान्ति, साधना र मानव सेवाको केन्द्रका रूपमा विकसित भएको छ। जात, वर्ग र धर्मभन्दा माथि उठेर सम्पूर्ण मानव जातिलाई एउटै परम सत्ताको अंश मानेर सेवा र करुणामा जीवन अर्पण गर्न सिकाउने गुरुजीको शिक्षा मुक्तिधामको मूल आत्मा बनेको छ। म यस पावन अवसरमा मङ्गलदास गुरुजीको अमूल्य योगदानप्रति हार्दिक श्रद्धा अर्पण गर्दछु। श्री कृष्ण प्रणामी धर्म, भक्ति र ज्ञानको सङ्गम, ममता र सत्यको सनातन मार्ग हो। श्री कृष्णको उपदेश अनुसार कर्तव्यलाई धर्म मानी फलको आसक्ति त्यागेर सेवामा समर्पित हुनु नै जीवनको सार हो भन्ने सन्देश यस धर्मले हामी सबैलाई दिन्छ। आज श्री कृष्ण प्रणामी प्रतिष्ठानले धर्मको रक्षा मात्र होइन, संस्कृतिको संरक्षण, धार्मिक पर्यटनको विकास र स्वास्थ्य सेवा मार्फत मानव कल्याणमा अतुलनीय योगदान पुर्याउँदै आएको देख्दा धर्म जीवित छ भन्ने अनुभूति हुन्छ। मुक्तिधाम आज चेतनाको केन्द्र बन्दै गएको छ। कोशी प्रदेश सरकार, विशेष गरी स्वास्थ्य मन्त्रालय यस लोक कल्याणकारी र सेवामूलक प्रयासहरूसँग सदैव सहयात्री रहने प्रतिबद्धता व्यक्त गर्दछ। अन्त्यमा यस महायज्ञ दिव्य सङ्कल्प सफल होस्। एमआरएस प्रणामी अस्पताल मानव सेवाको महातीर्थ बनोस्। हस्त, धन्यवाद। राधे राधे।
सम्मान गर्ने कार्यक्रम, मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र हाम्रो सन्त गुरुजनहरूलाई फुलमाला अर्पण, त्यसै गरी चन्दन बदनको कार्यक्रम पनि अगाडि बढिरहेको छ। र यो बिचमा एउटा सुमधुर गुरु वन्दना गायन गरिदिनु हुनलाई म
श्री कृष्ण कन्हैया लाल की जय, श्री वृंदावन बिहारी लाल की जय, श्री सतगुरु महाराज की जय। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। श्री प्राणनाथ निज मूलपति श्री महराज सुना तेज कुंवर श्यामा जुगले को पल पल करो। मंगल नाश है साथ सुंदर आशीष अपना दीजिए।
रूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि, परेशपूर्णं सततं नमामि। बोलो वृन्दावन बिहारी लाल की।
जय।
आजको यस 9 दिवसीय श्री तारतम सागर श्रीमद्भागवत मानव कल्याण स्वास्थ्यको क्षेत्रमा कल्याणको लागि आयोजित यस कार्यक्रमका अध्यक्ष श्री हेमप्रसाद घिमिरेजी र हामी माझ आज मुख्य अतिथिको रूपमा नेपाल सरकार कोशी प्रदेशका स्वास्थ्य मन्त्री माननीय मानबहादुर लिम्बूज्यू उपस्थित हुनुहुन्छ। उहाँको अत्यन्तै विनम्र भावना र यस मन्दिरप्रतिको स्नेह र अस्पतालमा जो मबाट हुन सक्छ म टिम ल्याएर सारा आयोजना म मिलाउँछु भनेर जुन वचन उहाँले दिनुभयो, हामी माझ हामी अत्यन्तै प्रसन्न रहेका छौँ। र हामी माझ अन्तर्राष्ट्रिय कथाकार सिक्किम सरकार मुख्यमन्त्रीका सल्लाहकार आदरणीय श्री रोहित राजी महाराज यहाँ 9 दिवसीय कार्यक्रममा श्रीमद् भागवतको सार गर्भित प्रवचन र भागवतको रहस्य तपाईँहरूमा आज राख्नुहुनेछ, जो हाम्रा मुख्य कथाकारका रूपमा उपस्थित हुनुहुन्छ। अरू हाम्रा समस्त विद्वज्जन, समस्त संस्थामा जोडिएका महानुभाव, सङ्गीतकार महानुभाव, श्रद्धालु श्रोतागण, गुरुजी मङ्गलदासजी महाराजले विक्रम सम्वत 2035मा यो भूमिमा आएर आफ्नो चरण राख्नुभयो। नदीको किनारा रहेको यो भूमिलाई देख्दा उहाँ एकदमै प्रभावित हुनुभयो। उहाँले भन्नुभयो एउटा तीर्थ भन्ने छ, त्यो तीर्थको नाम हुनेछ मुक्तिधाम। 3 महिनासम्म उहाँ तपस्या गरेर यही भूमिमा बस्नुभयो। त्यति बेला सुविधा पनि थिएन, तर 3 महिनाको उहाँको तपस्याले मन्दिर पनि बनियो र त्यति बेला पूजाको पधरावनी पनि हुन गयो। गुरु महाराजले यहाँ जनताहरूको लागि या अब मृत्यु संस्कारको लागि राम्रो घाट बनियोस् भन्ने आशीर्वाद दिनुभयो। घाट पनि हाम्रो बनेर तयार भयो। यहाँ बच्चाहरूको आश्रम पनि चलिरहेको छ। विद्यार्थीलाई निःशुल्क पढाउने कार्य पनि यो स्थानबाट भइरहेको छ। वृद्ध वृद्धा मातापिताहरू माताहरूको पनि यहाँ एउटा वृद्ध आश्रम पनि चलिरहेको छ। र गुरुजी मङ्गलदासजीको उद्देश्यमा एउटै कार्य बाँकी थियो, स्वास्थ्यको क्षेत्रमा केही गरौँ। शिक्षाको क्षेत्रमा हामीले गुरुजीको जन्मस्थान मेलबोटे इलाममा नर्मदा कल्याण बोर्डिङ स्कुल गुरुजीको मातापिताको नाममा चलाइरहेको छौँ, जो इलाममा एउटा अग्रगण्य स्कुलको रूपमा जानिन्छ। र एउटा स्वास्थ्यको क्षेत्रमा हस्पिटल हामी सुरु गरौँ, जनताको सेवा गरौँ, समाजको सेवा गरौँ, रोगीहरूको उपचार गरौँ भन्ने भावना लिएर यो MRS प्रणामी हस्पिटल मङ्गल राधिका सदानन्द 3जना गुरुहरूको नाममा MRS प्रणामी हस्पिटल गत वर्ष नै हामीले प्रारम्भ गरेका हौँ र यसलाई उत्तरोत्तर गति दिन अब फेरि हामीले यो भागवतको आयोजना गरेको छौँ। श्रद्धालु महानुभावहरूको सहयोगद्वारा हस्पिटल राम्रो रूपमा चलेर जानेछ, रोगीहरूको उपचार हुनेछ, समाजसेवाको कार्य हुनेछ, यसमा कुनै दुई मत छैन। र हामी सबै लागौँ, मिलेर कार्य अगाडि बढाउँ। एकापट्टि सरकारी विभागबाट हामीलाई सेवा मिलि नै रहेको छ, साथ सहयोग मिलि नै रहेको छ, जनताहरूबाट पनि हामीलाई साथ सहयोग मिलिरहेको छ भने हामीले एउटा योजनामा यसलाई लगेर अगाडि बढाउन चाहँदा अवश्य नै यो कार्य पनि हाम्रो सफल भएर जानेछ। र अब हाम्रा मन्त्री महोदयको अत्यन्तै व्यस्त समय रहेको हुँदा र पनि हामी यो संस्थालाई माया गरेर उहाँ अस्ति भर्खरै पनि आउनुभयो, आज पनि उद्घाटनमा उहाँ आइदिनु भयो। हामी धेरै कृतज्ञता व्यक्त गर्दछौँ। उहाँको यो स्नेह, उहाँको यो भावना सधैँभरि हामीलाई मिलि नै रहोस् र हस्पिटलमा जे जसो हामीलाई उहाँको तर्फबाट, सरकारको तर्फबाट हामीले जे पनि अनुग्रह अथवा जे पनि सहयोग हामीले पाउनेछौँ, सधैँ हामी कृतज्ञ रहनेछौँ। र उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दै र समस्त श्रोतागणलाई पनि धन्यवाद गर्दै अहिलेको दुई शब्दलाई म यहीँ नै विराम दिन चाहन्छु। सबैलाई प्रणाम, सबैलाई धन्यवाद। बोलो कृष्ण कन्हैया लाल की, गुरुजी मंगलदास महाराज की, भक्त और भगवान की।
जय। की जय। की जय।
मेरे मीठे मेरे मीठे मेरे मीठे बोले साथ जी हुआ तुम्हारा का।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन होइयो, प्रेम में मगन होइयो, खुला दरवाजा धाम सखीरी धाम जाइए।